यहाँहरूलाई नमस्कार। हामीले योभन्दा अघिल्लो कक्षामा कक्षा 6 का विद्यार्थी भाइ बहिनीहरूको लागि पाठ्यक्रमले तोकेको नाम र सर्वनामको बारेमा जानकारी गराएका थियौँ र नामको प्रकारको बारेमा मैले जानकारी गराइसकेँ र सर्वनाम भनेको के हो र सर्वनामको प्रयोग कसरी हुन्छ भन्ने अघिल्लो कक्षामा सायद यहाँहरूले पढ्नुभयो र त्यसलाई बुझ्नु पनि भयो। अब आज हामीले आजको कक्षामा यहाँ हेर्नुहोस् त, सर्वनाम नामको सट्टामा प्रयोग हुन आउने शब्दलाई सर्वनाम भनिन्छ भनेर मैले लेखिसकेको त आज सर्वनामका प्रकारको बारेमा आज हामी छलफल गर्नेछौँ। तपाईँ तयार हुनुहुन्छ होइन? ल, त्यसो भने विद्यार्थी भाइ बहिनीहरू अब कपीमा लेख्न पनि कोसिस सुरु गर्नुहोस् र मैले भनेका कुरा पनि बुझ्ने कोसिस गर्नुहोस् है त। सर्वनामका प्रकार भने विद्यार्थी भाइ बहिनीहरू, हामीले सर्वनाम भनेको के हो, सर्वनाम कति प्रकारका हुन्छन्, यो विषयमा हामीले पढिसक्यौँ। त सर्वनामका प्रकारको बारेमा आज पढ्छौँ र ती कस्ता हुन्छन् त सर्वनाम भन्ने बारेमा यहाँहरूलाई मैले जानकारी गराउँदछु। त सर्वनामका प्रकार है त यहाँ मैले एउटा लेखेँ, पुरुषवाचक सर्वनाम हो, एउटा सर्वनाम हो पुरुषवाचक सर्वनाम। त अर्को सर्वनाम लेख्छु मैले, दर्शकवाचक सर्वनाम हो। अब म अर्को सर्वनाम को लेख्छु, सम्बन्धवाचक सर्वनाम। ध्यान गर्नुहोस् है, लेख्दै जानुहोस् मसँग सँगसँगै लेख्दै पनि जानु। एउटा पुरुषवाचक सर्वनाम छ, एउटा दर्शकवाचक सर्वनाम हो, अर्को सम्बन्धवाचक सर्वनाम हो, त अर्को के छ त प्रश्नवाचक। यहाँले लेख्नु भएको पुरुषवाचक, दर्शकवाचक, सम्बन्धवाचक र प्रश्नवाचक जुन मैले यहाँ लेखाइदिएँ सर्वनामका प्रकार नै हो। हुन त योभन्दा फरक अर्को निजवाचक भन्ने पनि छ, त्यसलाई तपाईँहरूले पढिराख्नु पर्दैन, अहिले कक्षा 6 मा त्यसलाई आवश्यक छैन। निजवाचकलाई हामी पुरुषवाचकमै राखेर पनि अध्ययन गर्छौँ। त अब सर्वनामका यी विभिन्न प्रकारहरूको बारेमा तपाईँहरूलाई आज जानकारी गराउँछु। यो यति सारिसकेपछि तपाईँ अब यसलाई छोडिदिनुहोस्। त म केही शब्दहरू यहाँ लेख्छु र त्यसको बारेमा छलफल गर्छु। त विद्यार्थी भाइ बहिनीहरू, म, त, उ हो, म, त, उ, त्यो, ती, यी कुरा बोल्नुहोस् है, यो, जुन, जे, हेर्नुहोस् है, को, कुन, के, यी सबै सर्वनाम हो। बुझ्नुभयो नि, यी सबै सर्वनाम हो। यसैलाई भनिन्छ सर्वनाम। अब यी सर्वनाम हुन् भने हेर्नु त, यहाँ म, त, उ भनेर अर्कै छ, त्यो, ती, यी भन्ने अर्कै छ, जो, जुन, जे भन्ने अर्कै छ, को, कुन, के भन्ने अर्कै छ। यी कहाँ कहाँ राख्ने हो त नि? यिनलाई त छुट्याइदिनु पर्यो। सबैलाई एकै ठाउँ राख्दाखेरि त उही एउटा डालीमा गहुँ, चामल, मकै सबै एक ठाउँ मिसाएर राखे जस्तो भयो। सबै एकै ठाउँमा मिसाएर राखेपछि त यो त मिलेन। त तपाईँले बोल्नुहोस् कि अब यसलाई हामी छुट्याएर लेख्ने, यही हो सर्वनामका प्रकार भनेको। यसलाई हामी छुट्याएर लेख्नुपर्छ र लेख्न जान्नुपर्छ। यसलाई छुट्याएर लेख्न सकिएन, छुट्याएर लेख्न जानिएन भने यसले हामीलाई समस्या गर्छ। त विद्यार्थी भाइ बहिनीहरू, त तपाईँहरूले जान्नै पर्ने कुरा के हो भने अब यसलाई हामी छुट्याउँछौँ है त। अब यी मध्येका कुन कुन शब्द कुन कुनमा पर्दो रहेछन् हेरौँ है त एकछिन। म, त, उ, यसलाई मैले यसो गोलो लगाएँ, यी हेर्नुहोस्, र यसलाई लगेर हेर यहाँ राखिदिन्छु। फेरि यसलाई गोलो लगाइदिन्छु है मैले, यसलाई हेर्नुहोस्, यसलाई लगेर यहाँ राखिदिन्छु। फेरि म यसलाई गोलो लगाइदिएँ, यी यसलाई लगेर कहाँ राखेँ भने यी यहाँ लगेर राखिदिएँ। अब अन्तिमको एउटा छ यी, यसलाई पनि गोलो लगाएँ, यसलाई लगेर कहाँ राखेँ मैले यी राखेँ। त हेर्नुहोस् त, अब पुरुषवाचक सर्वनाममा के पर्दो रहेछ? म, त, उ, उनी, तपाईँ, हामी भन्ने जति सबै पुरुषवाचक सर्वनाम। म घर जान्छु, म के हो? पुरुषवाचक सर्वनाम। त घर जान्छस्, त के हो? पुरुषवाचक सर्वनाम। ऊ घर जान्छ, ऊ के हो? पुरुषवाचक सर्वनाम। हजुर घर जानुहुन्छ, तपाईँ घर जानुहुन्छ, यी के हुन् त भन्दा पुरुषवाचक सर्वनाम। पुरुषवाचक सर्वनाम फेरि तीन प्रकारका छन् है। त्यसलाई मैले यहाँ अहिले तिमीलाई तपाईँहरूलाई यो बताइरहन्न, कि तीन प्रकारका छन्। हामीले पुरुष भन्ने छुट्टै पढ्छौँ, त्यो बेलामा फेरि पढ्छौँ। त अब त्यसपछि गइसकेपछि दर्शकवाचक। दर्शक भनेको के हो भने हेर्ने, देख्ने, तपाईसँग नबोलेको मान्छे, तपाईँले देखेको कुरा दर्शक हुन्छ। ऊ त्यो केटा, त्यो ल्याउ त, त्यो ल्याउ, त्यो ल्याउ भनिन्छ नि हामी, त्यहाँ बस त्यहाँ बस भनिन्छ नि, दर्शक हो त त्यहाँ बस भनेको जुन कुरा तिमीले देखेका हुन्छौ र बोलेका हुन्छौ त्यो दर्शक हो। हामीले जे देख्छौँ र बोल्छौँ नि त्यो दर्शक हो कि। दर्शक भनेको देख्नु हो कि, दृश्य अगर दर्शक भन्छ। त दृश्य भनेको हेर्नु, देख्नु। त दर्शक भनेको आँखाले देखेर सम्बोधन गरिन्छ भने त्यो के हुन्छ? दर्शकवाचक। त्यो, ती, यी यस्ता खालका, त्यता, यता, त्यहाँ, यस्ता खालका जति पनि शब्द छन् नि, यी चाहिँ के हुन्छन्? दर्शकवाचक सर्वनाम हुन्छ। त फेरि अब रह्यो सम्बन्ध, एउटाको सम्बन्ध अर्कासँग मिलाइदिने, जोडिदिने, त्यसलाई भनिन्छ सम्बन्धवाचक सर्वनाम। जो आयो त्यही गयो, जसले पास पढ्छ त्यही पास गर्छ, जो जसले हो। त तपाईँ बुझ्नुहोस् कि पास हुनुको सम्बन्ध पढ्नेसँग थियो। पढ्ने को हो त? जसले पढ्यो भनेर भनिसकेका छ हो, त्यही जसले भन्ने शब्द के हो त? सर्वनाम। त यसरी सर्वनाममा जो, जुन, जे, जसले भन्ने कुराहरू के पर्दछन् भन्दा सम्बन्धवाचक। अर्को छ प्रश्न। प्रश्न गर्नका निम्ति गरिन्छ नि, इङ्ग्लिसमा तपाईहरुले पढ्नु भएको छ कि छैन कुन्नी, WH question, what, why, when, where, हो त्यस्तै किसिमको। यसमा प्रश्नवाचक सर्वनाममा के हुन्छ भनेदेखि को, कुन, के, यसरी प्रश्न, कसैलाई प्रश्न गर्दाखेरि प्रयोग गरिने शब्द के हुन्छ? प्रश्नवाचक सर्वनाम हो। प्रश्नवाचक सर्वनाम भनेको के रहेछ त भन्दा प्रश्न गर्दा प्रयोग गरिने शब्द प्रश्नवाचक सर्वनाम हो। त्यसै गरी सम्बन्ध भनेको कसैको सम्बन्धमा प्रयोग गरिने शब्द सम्बन्धवाचक हो। कुनै व्यक्ति व्यक्तिको बीचमा सम्बन्ध हुन्छ, वस्तु वस्तुको बीचमा सम्बन्ध हुन्छ, त्यसलाई चाहिँ के भनिन्छ? सम्बन्धवाचक भनिन्छ। अब कुनै वस्तुको, व्यक्तिको, चिजको आदि विभिन्न कुराको बारेमा प्रश्न गर्न पर्यो भने त्यति बेला प्रश्न गर्दा प्रयोग गरिने चाहिने शब्द के हुन्छ त भन्दा त्यति बेला के हुन्छ? प्रश्नवाचक सर्वनाम। त विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूलाई मैले यो कक्षामा सर्वनाम, सर्वनामका प्रकारका बारेमा जानकारी गराएँ। त सर्वनामका प्रकारहरू यहाँहरूले बुझ्नुभयो। मैले यस विषयमा अब एउटा अभ्यास दिन्छु, गृह कार्य, त्यो चाहिँ तपाईँहरूले भोलि गरेर लिएर आउनुपर्छ। तलका शब्दहरू कुन कुन सर्वनाममा पर्दछन् लेख्नुहोस्। त विद्यार्थी भाइ बहिनीहरू यता हेर्नुहोस् कि सर्वनाम, तलका शब्दहरू कुन कुन सर्वनाममा पर्दछन् त्यो लेखेर लिएर आउनुहोस्। म, हामी, ऊ, को, के, त्यो, यो, तिनी, जे, जसले, तपाईँ, हजुर, त्यहाँ, उहाँ। यी शब्दहरू कुन कुन सर्वनाममा पर्दछन् छुट्याउने काम तपाईँ बुझ्नुभयो नि। कुन कुन सर्वनाममा पर्दछन् यो छुट्याएर ल्याउने काम तपाईँहरूको हो। आज मैले सर्वनामको बारेमा यति गरेँ। अब यसपछि तपाईँहरूलाई मैले अर्को महत्त्वपूर्ण तपाईँले जान्नै पर्ने कुराको बारेमा यहाँ चर्चा गर्छु है त। सर्वनाम बुझ्नुभयो नि? नबुझे एकपटक राम्रोसँग मैले भनेको कुरालाई दोहोऱ्याइ तेह्राइ त्यहाँबाट हेर्नुहोला, पढ्नुहोला, लेख्नुहोला, तपाईँ बुझ्नुहुनेछ। बुझ्ने कोसिस मात्रै गरिदिनुहोस्, बुझ्नुहुनेछ। त अब हामी यस पछाडि अर्को पाठमा जान्छौँ, त्यो हो विशेषण। अब रह्यो हामी विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूलाई नामको बारेमा योभन्दा पहिलाको क्लासमा जानकारी गराएँ। योभन्दा अघिल्लो क्लासमा मैले सर्वनामको बारेमा जानकारी गराएँ। अहिले भर्खर मैले सर्वनामका प्रकार को बारेमा जानकारी गराएँ, त्यति जान्नुभयो। त आज मैले तपाईँहरूलाई अब यो कक्षामा, आजको कक्षामा मैले विशेषणको बारेमा जानकारी गराउँछु।
त विशेषणको बारेमा जानकारी गराउँदा मैले केही कुरा यहाँ लेख्छु, ध्यान दिएर हेर्नुहोला। त विद्यार्थी भाइ बहिनी हेर्नुहोस् त, कालो केटो आयो र मोटी केटीसँग गफ गर्यो। मैले यहाँ लेखेँ कालो केटो आयो र मोटी केटीसँग गफ गर्यो। के गफ रहेछ त? गोरो विद्यार्थी, असल मानिस, सुन्दर नेपाल, यस्तैका बारेमा बोल्दैछन्। उनीहरू के का बारेमा बोल्दै रहेछन्? गोरो विद्यार्थी के गफ गरेका रहेछन् भन्ने कुरो बोल्नु पर्यो नि त। गोरो विद्यार्थी, असल मानिस र सुन्दर नेपालको बारेमा उनीहरूले यस्तैका बारेमा बोल्दैछन्। त उनीहरू यसरी बोल्दै गरेको कुरा अहिले चलिरहेको छ, वर्तमान कालमै भइरहेको कुरा हो। त यहाँ मैले लेखेको छु कालो केटो, कालोलाई गोरोलाई मैले मोटी केटी हो, गोरो विद्यार्थी, असल मानिस, सुन्दर नेपाल। तपाईले यो गोलो लगाएका शब्दहरू हेर्नुहोस् त, कालो, मोटी, गोरो, असल, सुन्दर, यी शब्दहरू विशेषण हुन्। किन विशेषण हुन् त भने यी शब्दहरूले यसले केटोको विशेषता जनाएको छ। कस्तो केटो भन्दा कालो केटो। यसले केटीको विशेषता जनाएको छ, कस्तो केटी भन्दा मोटी केटी भनेको छ। यसले विद्यार्थीको बारेमा बताएको छ, कस्ता विद्यार्थी भन्दा गोरो अथवा गोरा विद्यार्थी। यसले मान्छेको बारेमा बताएको छ, असल मान्छे भनिरहेछ। यसले नेपालको बारेमा बताइरहेको छ, त यो नेपाल सुन्दर नेपाल भनेको छ। त विद्यार्थी भाइ बहिनीहरू, कालो, मोटी, गोरो, असल, सुन्दर यी विशेषण हुन्। किन हुन् भने कसैको बारेमा विशेषता बताउँदछ भने यस्तो, उस्तो, यस्ती, उस्ती, हैन, यसरी भन्छ भने त्यो भनिन्छ भने ती शब्द के हुन्छन्? विशेषण हुन्छन्। तपाईँ बुझ्नुहोस् त, तपाईँको साथी होला नि त, चकचके साथी भन्नुहुन्छ नि तपाईँ, कस्तो साथी? चकचके साथी हो। छुच्चो साथी भन्नुहुन्छ नि, अथवा मिल्ने साथी भन्नुहुन्छ नि, कस्तो साथी भन्दा मिल्ने साथी भन्नुहुन्छ नि, हो। कस्तो साथी भन्दाखेरि असल साथी भन्नुहुन्छ नि। त साथी त साथी नै हो। त कस्तो भन्ने प्रश्नको जवाफमा तपाईँले के दिनुभयो उत्तर? असल भन्नुभयो, मिल्ने भन्नुभयो, यस्तै यस्तै कुराको बारेमा तपाईँले बताउनुभयो। त अब रह्यो विशेषण भनेको के रहेछ त भन्दा विशेषता बुझाउने। कुनै पनि कुराको विशेषता बुझाउनेलाई के भनिँदो रहेछ? विशेषण भनिँदो रहेछ। त विशेषणको यहाँ हामीले लेख्छौँ है त। ख्याल गर्नुहोस् है, कुनै पनि कुराको भनेको त्यो वस्तुको पनि हुन्छ, त्यो जनावरको पनि हुन्छ, मान्छेको पनि हुन्छ, अब डेस्क बेन्चको कलम हुन्छ, कापी कलमहरूको हुन्छ, ढुङ्गा माटोको हुन्छ, देश विदेशको हुन्छ, पानीको हुन्छ, संसारमा रहेका हरेक कुरा भन्नुहोस् है, तपाईँका आँखाले देख्नु भएको छ नि जति पनि संसारमा तपाईँका आँखाले देखेका जति पनि कुराहरू छन् ती सबै कुराको बारेमा विशेषता बुझाउने। यो कलम कस्तो भनेर सोध्यो भने कालो भन्नुहुन्छ, यो कलम कस्तो भनेर सोध्यो भने तपाईँ निलो भन्नुहुन्छ, यो कोट कस्तो भन्यो भने कालो भन्नुहुन्छ, कपाल कस्तो भन्यो भने कालो भन्नुहुन्छ। त तपाईँ बुझ्नुहोस्, यसरी कुनै पनि कुराको बारेमा विशेषता बुझाउने शब्द के हुँदो रहेछ? विशेषण हुँदो रहेछ। हो, मान्छे अग्लो भन्नुहुन्छ, होचो भन्नुहुन्छ, मोटो भन्नुहुन्छ, पातलो भन्नुहुन्छ, हो, पुन्टे भन्नुहुन्छ, गुन्टे भन्नुहुन्छ। तपाईँ भन्नुहोस् त, यी सबै के हुन् त? विशेषण हुन्। पुन्टे, गुन्टे, अग्लो, होचो, मोटो, पातलो, दुब्लो, हैन, सबै भुन्टे भुन्टी सबै के हुन् त? विशेषण हुन्, हैन। मेरो भाइ भुन्टे छ, मेरी बहिनी भुन्टी छे, हो, विशेषण हो यो पनि। त विशेषण भनेको के रहेछ भन्दा कुनै पनि वस्तुको बारेमा, मेरो कलमले रातो लेख्छ, रातो लेख्छ, कलमले कालो लेख्छ, हो, ती सबै कुराहरू के छन् भनेदेखि ती सम्पूर्ण कुराहरू के हुन् भन्दाखेरि विशेषण हुन्। निलो कलम, कालो कलम, हरियो ढोका, त सम्पूर्ण यी विषयमा हामीले चाहिँ नि बुझ्नुपर्ने हुन्छ। यी फरक फरक कलरलाई बुझाउने के हुन् त? विशेषण हुन्। त विद्यार्थी भाइ बहिनीहरू, यहाँलाई मैले विशेषण भनेका के हुन् भनेर बताइसकेँ कि विशेषण भन्ने बित्तिकै यहाँले बुझ्नुपर्ने कुरा के रहेछ त भन्दा कुनै पनि वस्तुको विशेषता बुझाउने शब्दलाई के भनिँदो रहेछ? विशेषण भनिँदो रहेछ। अब थोरै, मैले त थोरै भात खान्छु भन्नुहुन्छ नि, कति भात खानुहुन्छ? थोरै भात खान्छु अरे, हो, अलिकति खान्छु, थोरै खान्छु, यति खान्छु, यस्ता खालका कुरा के भयो तपाईँको? यति खान्छु, थोरै खान्छु, अलिकति खान्छु, यी सबै के हुन्? विशेषणै हो। हो, त्यस्तै गरी मैले लामो कलम किने, त्यसलाई काटेर छोटो बनाएँ, लामो विशेषण भयो, काटेर छोटो पनि के भयो? विशेषण भयो। मसँग दुईवटा पेन छन्, मसँग एउटा पेन छ, त दुईवटा भन्यो भने पनि दुई भनेको पनि विशेषण हो, एक भनेको पनि विशेषण हो। सङ्ख्या बुझायो, सङ्ख्या बुझाउने जति पनि सबै विशेषण हुन्छन्। त्यसै गरी अर्को कुरो छ, नाम शब्दको अगाडि प्रयोग भएर सर्वनाम आयो भनेर त्यति बेला त्यो नामको विशेषता बुझायो भने त्यो पनि विशेषण हुन्छ। जस्तै म यहाँ तपाईँलाई भन्छु है, त्यो पास, त्यो केटो पास भयो, यहाँ हेर्नुहोस् त, यहाँ पनि त्यो छ, यहाँ पनि त्यो छ। त यो माथिको त्यो भनेको सर्वनाम हो, किनभने केटाको ठाउँमा त्यो पास भयो भनेको केटो पास भयो रहेछ नि त कुरो त। तर यो केटाको अगाडि आएको छ नि फेरि त्यो, यो त्यो भनेको विशेषण हो। बुझ्नुहोस् है, यो केटाको अगाडि आएको त्यो फेरि के हुन्छ? विशेषण हुन्छ। त्यसैले अब किन भन्दाखेरि त्यो भनेर त्यो केटाको विशेषता बुझाएको, अरू होइन, अरू कोही होइन, त्यो भनेर भने हो नि त। ऊ त्यो पनि, ऊ त्यो हो, ऊ त्यो हो, अरू कोही पनि होइन भनेर तोकेर भने हो नि त। त्यसैले गर्दाखेरि के भइदियो भने यसरी नामको अगाडि आएर यसैको बारेमा जानकारी गराउँछ भने त्यो के हुँदो रहेछ? त्यो पनि विशेषण हुँदो रहेछ। त्यसैले यस धेरै कुराहरू छन्। त विद्यार्थी भाइ बहिनीहरू, यस हिसाबबाट मैले अघि नै भने, थोरै खाना खान्छु एउटा कुरो भयो, लामो कलम लामो अर्को कुरा भयो, एक दुई होइन पेन पेन्सिल के के भन्ने हो त्यो अर्को कुरा सङ्ख्या बुझायो भनेदेखि त्यो यो ती भन्ने जुन खालका फेरि नाम शब्दको अगाडि आएका हुन्छन् ती पनि के हुन् त? विशेषण हुन्। यसरी विशेषणलाई हामीले चार भागमा विभाजन गरिन्छ। त विशेषणका प्रकारको बारेमा हामी अर्को कक्षामा छलफल गर्नेछौँ। आज हामीले सर्वनाम सम्बन्धी केही कुराहरू र त्यसको गृहकार्य अनि विशेषण भनेको के हो, विशेषण कस्तो ठाउँमा प्रयोग हुन्छ, विशेषणका बारेमा आज जानकारी दिने कोसिस गऱ्यौँ। मैले त्यो विषयमा विद्यार्थी भाइ बहिनीहरूलाई जानकारी गराएँ, सायद यहाँहरूले बुझ्नु भएको होला। र भोलिको दिनमा तपाईँलाई फेरि अर्को यस्तै रमाइलो र यहाँले जान्नै पर्ने विषयका बारेमा म आउनेछु। आजलाई भने म बिदा लिन्छु। धन्यवाद।